नोखाले व्यवहार चाहिँ छिन हैन, हातामा छिन, यो चाहिँ मेरो साम्पाङ भाषा है, यसरी हुँदैन भन्न खोजेको।
केही व्यक्तिहरूले किराँत संरक्षणको संस्कृतिको जगमा समाजलाई ध्रुवीकरण गरिरहेका छन्। किराँत संस्कृति कसैको निजी पेवा होइन, सबै व्यक्तिहरूको र सबै समुदायको यो संस्कृति हो। यसलाई कसैले पनि अराजकताको विषय बनाउनु हुँदैन। यसले त हामीलाई संयमित र एकता बनाउने हाम्रो शास्त्र हो।
धेरै उम्लिनु हुँदैन, पोखिन्छ। त्यसै कारणले गर्दा यस्तो कामहरू नगर्दा राम्रो जस्तो लाग्छ मलाई।
जुन सभ्यताले प्रकृतिलाई देवता मानेर संरक्षण गर्यो, जुन सभ्यताले हामीलाई आज यहाँ पुर्यायो, आज त्यही सभ्यताका मूल्यहरू ओझेलमा पारिरहेका छौँ। सभामुख महोदय
उहाँलाई के थाहा रहेनछ भने आदिवासी जनजाति आयोग र आदिवासी जनजाति प्रतिष्ठान फरक हो। आदिवासी जनजाति आयोगमा बजेट किन कटौती गरियो र आदिवासी जनजाति प्रतिष्ठानमा बजेट किन शून्य बनाएको अर्थमन्त्रीज्यू भनेर सोधेँ मैले।
को सन्दर्भमा हेर्ने हो भने, यो किराँत दर्शनलाई हेर्ने हो भने संस्कृत साहित्यदेखि वेदमा, रामायणमा, महाभारतमा किराँतहरूको उल्लेख गरेको छ। बौद्ध साहित्यमा भनौँ, जैन साहित्यमा भनौँ, इसाई या इस्लाम धर्ममा यसको विश्लेषण भएको देखिन्छ। किराँत सभ्यताको चर्चा सबैतिर हुँदा राज्यले यतातर्फ संरक्षित गर्ने त ध्यान दिएको देखिँदैन। सभामुख महोदय, संसारले चर्चा गरेको सभ्यता हामीले आफ्नै देशभित्र किन बिर्सँदैछौँ? किन हालसम्मका सरकारहरूले यसको संरक्षणमा उचित बजेट विनियोजन गरेका छैनन्?
र अर्को कुरा, विभेदपूर्ण ढङ्गले बजेट बनाइयो यसपालिको। कम्तीमा अब व्यवस्था गरौँ, एउटा सांसदले आफ्नो जिल्लामा 1 करोड।
किराँत केवल एउटा जाति होइन, यो भ्रम नपरोस्। किराँत इतिहास हो, भूगोल हो, सभ्यता हो, दर्शन हो, आस्था हो, जीवन जिउने एउटा पद्धति हो। हामीले श्रमलाई प्रविधिसँग र संस्कृतिलाई सभ्यतासँग जोड्नु पर्दछ। आजको आवश्यकता यो हो।
आदरणीय खाली कुर्सीज्यूहरू, विश्वास छ नेपाल सरकारका मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु।
हाम्रै देशको सबैभन्दा पुरानो सभ्यतामध्ये एक मानिने किराँत सभ्यतालाई उचित स्थान दिन सकेका छौँ, उचित सम्मान गर्न सकेका छौँ? के यो सभ्यतालाई संरक्षण गर्दै यसमा निहित रहेका परम्परागत ज्ञानलाई राष्ट्रको अमूल्य पुँजीको रूपमा सम्वर्धन गर्न सकेका छौँ त? यतातर्फ सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
यो बजेट बनाउँदाखेरि चाहिँ अर्को साल चाहिँ प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यूहरू एकचोटि देश घुम्नुपर्छ होला। काठमाडौँमा बस्ने यसो दूरबिन लाएर हिजोकोले के गरेको थियो त्यसलाई फलोअप गरेर चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यो न्यायोचित ढङ्गले चाहिँ देखिएन।
ढुङ्गा बचाएर दरबार बन्छ, इतिहास बचाएर राष्ट्र बन्छ।
बजेट जसरी बनाइयो यो बजेट सङ्घीयताको मर्म विपरीत छ। कम्तीमा सङ्घीय सरकारले लाउने बजेटको यहाँ म एउटा चाहिँ धेरै अब समय छैन, बोल्नु पाइन्न। एउटा तपाईँको चाहिँ यो पर्यटन सांस्कृतिक मन्त्रालयको चाहिँ 3 लाख रुपियाँसम्म हालेको छ।
त्यो केवल कागजको टुक्रा थिएन, त्यो राज्य र समुदाय बीचको विश्वासको दस्तावेज थियो। त्यसको संरक्षण कहाँ पुग्यो? यतातर्फ सरकारले ध्यान दिएको खोइ? सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। सम्माननीय सभामुख महोदय, विनियोजित विधेयक 2083 को संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको संस्कृति, परम्परा र सभ्यताको संरक्षणको सन्दर्भमा राज्यले बजेट लगानी गरी संरक्षित गर्नुपर्दछ भन्ने सन्दर्भमा यस सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामी बारम्बार इतिहासको कुरा गर्छौँ, हामी सभ्यताको कुरा गर्छौँ, विविधताको कुरा गर्छौँ, सहिष्णुताको कुरा गर्छौँ, तर व्यवहारमा के हामीले हाम्रै देशको सबैभन्दा पुरानो सभ्यतामध्ये एक मानिने किराँत सभ्यतालाई उचित स्थान दिन सकेका छौँ, उचित सम्मान गर्न सकेका छौँ? के यो सभ्यतालाई संरक्षण गर्दै यसमा निहित रहेका परम्परागत ज्ञानलाई राष्ट्रको अमूल्य पुँजीको रूपमा सम्वर्धन गर्न सकेका छौँ त? यतातर्फ सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। किराँत केवल एउटा जाति होइन, यो भ्रम नपरोस्। किराँत इतिहास हो, भूगोल हो, सभ्यता हो, दर्शन हो, आस्था हो, जीवन जिउने एउटा पद्धति हो। हामीले श्रमलाई प्रविधिसँग र संस्कृतिलाई सभ्यतासँग जोड्नु पर्दछ। आजको आवश्यकता यो हो। संस्कृतिको सन्दर्भमा हेर्ने हो भने, यो किराँत दर्शनलाई हेर्ने हो भने संस्कृत साहित्यदेखि वेदमा, रामायणमा, महाभारतमा किराँतहरूको उल्लेख गरेको छ। बौद्ध साहित्यमा भनौँ, जैन साहित्यमा भनौँ, इसाई या इस्लाम धर्ममा यसको विश्लेषण भएको देखिन्छ। किराँत सभ्यताको चर्चा सबैतिर हुँदा राज्यले यतातर्फ संरक्षित गर्ने त ध्यान दिएको देखिँदैन। सभामुख महोदय, संसारले चर्चा गरेको सभ्यता हामीले आफ्नै देशभित्र किन बिर्सदैछौँ? किन हालसम्मका सरकारहरूले यसको संरक्षणमा उचित बजेट विनियोजन गरेका छैनन्? सभामुख महोदय, गोपाल वंशदेखि अनेक इतिहासकारहरूले काठमाडौँ उपत्यकामा किराँत राजाहरूले लामो समय शासन गरेको उल्लेख गरिएको छ। इतिहासको त्यो अध्याय किताबमा मात्र सीमित छैन, यो नेपाली माटो र स्मृतिमा आज पनि जीवन्त छ। इतिहासको अर्को महत्त्वपूर्ण दस्तावेज विक्रम सम्वत 1831 को पृथ्वीनारायण शाहद्वारा लिम्बू सम्प्रदायलाई प्रदान गरिएको लालमोहर, त्यो केवल कागजको टुक्रा थिएन, त्यो राज्य र समुदाय बीचको विश्वासको दस्तावेज थियो। त्यसको संरक्षण कहाँ पुग्यो? यतातर्फ सरकारले ध्यान दिएको खोइ? सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। त्यो बेला किराँत राजा र गोर्खाबीच सत्ता साझेदारी र समझदारीको सन्धि भएको थियो भनिएको थियो। त्यो सहअस्तित्वको दस्तावेज थियो, त्यो अधिकारको सम्मान थियो, त्यो विविधतामाथिको विश्वास थियो। तर प्रश्न उठ्छ, आज हामीले त्यो ऐतिहासिक सम्झौताको भावनालाई कति जोगाएर राखेका छौँ? सभामुख महोदय, किराँत सभ्यताको मुटु भनेको मुन्दुम हो। मुन्दुम केवल धार्मिक ग्रन्थ मात्र होइन, त्यो दर्शन हो, त्यो ज्ञान हो, त्यो प्रकृतिसँग मानवको सम्बन्धको गहिरो व्याख्या हो। यसलाई हामीले संरक्षण गरेका छौँ। आज संसार वातावरणको सङ्कटको कुरा गरिरहेको छ, जलवायु परिवर्तनको कुरा गरिरहेको छ, प्रकृति जोगाउन सम्मेलनहरू गरिरहेको छ, ग्लोबलाइजेसनको कुरा गरिरहेको छ। तर मेरो सभ्यता हजारौँ वर्ष अगाडि हाम्रो सभ्यता किराँत सभ्यताले यही सिकाएको थियो, पहाडलाई सम्मान गर, नदीको सम्मान गर, वनलाई सम्मान गर, हावाको सम्मान गर, सूर्यलाई सम्मान गर, चन्द्रमाको सम्मान गर, पूजा गर। यी सम्मान नै मानव जीवनको संरक्षण सम्भव छ। यस्तो विज्ञान भएको शास्त्र हामीसँगै छ। कति वैज्ञानिक र दूरागामी रहेछ त्यो हाम्रो मुन्दुम शास्त्र। आज संसारले विकास गरेको भनिएको उच्चतम विज्ञान प्रविधि समेत त्यहीँ पुगेको छ। अनि हामी हाम्रो आफ्नै विज्ञानको स्रोतको रूपमा रहेको यो शास्त्रलाई किन संसारमा सामु हामीले सामूहिक रूपमा विश्वव्यापीकरण गर्न सकिरहेका छैनौँ? केले रोकेको छ? कि हामी दृष्टि यतातर्फ पुर्याइरहेका छैनौँ कि केले रोकेको छ? यतातर्फ म सरकारको ध्यान आकर्षण गराउँछु। जुन सभ्यताले प्रकृतिलाई देवता मानेर संरक्षण गर्यो, जुन सभ्यताले हामीलाई आज यहाँ पुर्यायो, आज त्यही सभ्यताका मूल्यहरू ओझेलमा पारिरहेका छौँ। सभामुख महोदय, केही व्यक्तिहरूले किराँत संरक्षणको संस्कृतिको जगमा समाजलाई ध्रुवीकरण गरिरहेका छन्। किराँत संस्कृति कसैको निजी पेवा होइन, सबै व्यक्तिहरूको र सबै समुदायको यो संस्कृति हो। यसलाई कसैले पनि अराजकताको विषय बनाउनु हुँदैन। यसले त हामीलाई संयमित र एकता बनाउने हाम्रो शास्त्र हो। त्यसैले सभामुख महोदय, लिपि आज हराउँदैछ, लोककथा आज हराउँदैछन्। त्यसैले म भन्छु, जब भाषा हराउँछ शब्द मात्र हराउँदैन, इतिहास हराउँछ, संस्कृति हराउँछ। त्यसैले भाषा मरे आवाज मर्छ, पहिचान मरे समाज मर्छ, इतिहास मेटिए देश उराठ बन्छ, जरा काटिए रुख सुक्दै जान्छ। यतातर्फ चाहिँ राज्यको ध्यान आकर्षण होस् भन्न चाहन्छु सभामुख महोदय। त्यसैले किराँत सभ्यतासँग सम्बन्धित ऐतिहासिक दस्तावेजहरूको खोज, अध्ययन र अभिलेखीकरण गरियोस्। मुन्दुमलाई राष्ट्रिय स्तरको अनुसन्धान र अध्ययनको विषय बनाइयोस्। मुन्दुम विज्ञान अध्ययन केन्द्रको स्थापना गरियोस्। लोपोन्मुख किराँत भाषा, लिपि, संस्कृति, मौलिक इतिहासलाई लिपिबद्ध गरी संरक्षणका लागि विशेष कार्यक्रम ल्याइयोस्। किपट प्रणालीको ऐतिहासिक पक्षको अध्ययन गरियोस्। लालमोहर र ऐतिहासिक सन्धिहरूको संरक्षण गरियोस्। देशभित्र रहेका यस्ता थुप्रै सांस्कृतिक सम्पदाहरू जुन राज्यको नजरमा परेका छैनन् तर इतिहासले आत्मसात गर्छ, तिनको पहिचान र संरक्षण गरियोस्। अन्त्यमा यति मात्रै भन्छु, ढुङ्गा बचाएर दरबार बन्छ, इतिहास बचाएर राष्ट्र बन्छ, माटो जोगाउँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू, विश्वास छ नेपाल सरकारका मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। रकमान्तर गरेर 1 खर्ब रुपैयाँ चाहिँ हामीले सीमामा तारजाली लगाउनका लागि विनियोजन गरियोस् भन्न चाहन्छु। र सीमा रक्षामा विदेशी सेनासँग निहत्था लडिरहनुहुने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको पोषण तथा पोसाकमा पनि हामीले बजेट छुट्याउनुपर्छ। यो बजेटको दुर्बल पक्षहरूको बारेमा मात्रै चित्रण गरिरहन त्यति मुनासिब हुन्न। यो बजेटको एउटा सबल पक्ष चाहिँ मलाई के लाग्यो भने विविध कोषहरू यहाँहरूले राखिदिनु भएको छ, त्यहाँबाट पर्याप्त मात्रामा हामीले चाहिँ नि पछि नयाँ योजनाहरू पनि थप्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेटमा मैले सल्लाह दिनुपर्दाखेरि खेल मैदानहरू विकास गर्नका लागि अलि ध्यान दिनुपर्छ जस्तो लागेको छ। र अन्य शीर्षकहरू बरु कटाएर हुन्छ या जसरी हुन्छ, विद्यार्थीहरूलाई अहिले दैनिक 20 रुपियाँ खाजा खर्च हामीले छुट्याएका रहेछौँ। 20 रुपियाँदेखि 50 रुपियाँ लान सके राम्रो हुन्थ्यो, किनभने भोका पेटसहित विद्यार्थीहरूले पढ्न सक्छन् जस्तो मलाई लाग्दैन। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय को बजेटमा चाहिँ यो स्वच्छता भन्ने कार्यक्रम त्यति देखिएको छैन र प्रिभेन्टिभ एक्सनमा अलि धेरै हामी केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ, निरोधात्मकमा, तर प्रिभेन्टिभ मेजर्स हामीले अपनाउन त्यति गरेको छैन। बीपी अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी अस्पताल पनि भन्छौँ धरानमा, त्यसको एमसिएच बिल्डिङका लागि पैसा राख्दाखेरि राम्रो हुन्थ्यो भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ यो हवाई सेवा सुधारका लागि खास त्यस्तो पैसा राखेको जस्तो मलाई लागेको छैन। र प्रदेश नम्बर 1 भरि पुरातात्विक स्थल संरक्षण भन्ने शीर्षकमा चाहिँ 60 लाख मात्रै राख्नुभएको रहेछ, यो अपर्याप्त छ। र अर्को चाहिँ मैले के सल्लाह दिन चाहन्छु भने सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रीज्यूलाई, एउटा समुदाय एउटा सम्प्रदायलाई चाहिँ 55वटा योजना पारिएको छ, तर यो साकेला स्थान हैन, माङहिम मस्जिद, गिर्जाघर भन्ने शब्दहरू चाहिँ सुन्न पाइएन बजेटमा। त्यसरी विभेद किन गरिएको हो, यो पनि तपाईँको चाहिँ नि मन्त्रीज्यूले जवाफ पनि दिनुहुन्छ होला र सच्याउनु पनि हुन्छ होला भन्ने लाग्छ। नोखाले व्यवहार चाहिँ छिन होइन, हातामा छिन, यो चाहिँ मेरो साम्पाङ भाषा है, यसरी हुँदैन भन्न खोजेको। यो संस्कृति मन्त्रीज्यूले सच्याउनुहुन्छ होला भन्ने विश्वास मैले लिएको छु। कृषि वन तथा पर्यावरणमा चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सुनसरीलाई चाहिँ छोएको छैन, त्यो किन रहेछ मैले बुझ्न नसकेको। अर्को कुरा मानव तथा वन्यजन्तु सहअस्तित्व कार्यक्रममा पैसा राखिएको छ र सम्बन्धित मन्त्रीज्यूले यो बाँदरसँग चाहिँ कसरी हामीले अब चाहिँ नि के गर्ने होला, यहाँ बाँदरको बारेमा थुप्रै फर एन्ड अगेन्स्ट कुराहरू आइराखेको छ, सम्बन्धित मन्त्रीज्यूको यो बारेमा के छ, बाँदर नियन्त्रणसँग सम्बन्धित मन्त्रीज्यूले भन्दाखेरि राम्रो हुन्छ होला। सूचना तथा सञ्चार मन्त्रालयको ब्रेकडाउन छैन, प्राप्त तपाईँको चाहिँ नि 5 अर्ब 93 करोड 60 लाख भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ, जसमा 2 अर्ब 32 करोड 14 लाखको मात्रै ब्रेकडाउन छ, बाँकी तपाईँको चाहिँ नि 3 अर्ब 61 करोड 46 लाखको ब्रेकडाउन छैन। यसरी अहिले नै अपारदर्शी भयो भने भ्रष्टाचार हुने सम्भावना हुन्छ। यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु, सजग गराउन चाहन्छु। त्यसको ब्रेकडाउनसहित लिएर पुनर्लेखन गर्दाखेरि राम्रो हुन्छ जस्तो।